माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू सरकारमा रहेको बेला केपी ओली र आर्जु देउवालाई जेलमा हाल्ने तयारी गरिरहेको बताएका छन्। आज एक टेलिभिजनको अन्तर्वार्ताको क्रममा उनले सो कुरालाई खुलासा गरेका हुन्। उनले अन्तर्वार्ताको क्रममा भनेका छन्, मैले बालकोट र बुढा नीलकण्ठमा आँखा तिर्स्याएको बेला सरकार ढलेको दावी गरेका छन्। बाँकी यो भिडियो हेरेर तपाईँले बुझ्नुहोला।
चाहिँ मैले त भनी त सकेँ,
होइन, सुई को कोतिर सोझिँदै थियो ठ्याक्कै भन्नुहोस् आज ठ्याक्कै। बुढानीलकण्ठ
बुढा नीलकण्ठ र बालकोट दुईतिर सोझिन खोजेपछि नै यो सबै षड्यन्त्र भयो हो। मैले त्यो कुरा त पार्लियामेन्टै भनेको छु त बाबा।
को को माथि सुई सोझाइएको थियो?
ले नै प्रधानमन्त्री केपी ओलीजीले नै एउटा कार्यक्रममा बोल्नुभयो, यदि हामीले तुरुन्तै सरकार नढालेको भए त हामीलाई नै थुन्ने स्थिति आयो भनेर भनेपछि को रहेछ भन्ने बुझ्न परेन। फेरि मैले मेरै मुखबाट किन भन्न पर्यो?
होइन, भन्नुहोस् न जनतालाई।
तपाईँहरूले बुझ्नुहोस्, बरु पत्रकारले राम्रोसँग बुझ्न पर्यो, जनताले त बुझिसकेको छ को हो भन्ने कुरा। अहिले पनि भइरहेको के हो भन्ने कुरा चाहिँ अहिले हिजो पनि मानव तस्करी तपाईँ एउटा कुरा,
त्यसमा त्यतिखेर केपी शर्मा ओलीलाई तपाईँहरू जेल हाल्ने तयारीमा हुनुहुन्थ्यो ठ्याक्कै मलाई बताउनुहोस् त, सिधा प्रश्न तपाईँले एउटा कुरा गम्भीर कुरा उठान गर्नुभयो। त्यसमा केपी शर्मा ओलीलाई तपाईँहरू गिरिबन्धु स्टेटमा चाहिँ जेल हाल्ने तयारीमा हुनुहुन्थ्यो त्यतिखेर, बयान लिने तयारीमा हुनुहुन्थ्यो ठ्याक्कै।
अब हामी जो जो दोषी छन् दोषी कोही पनि नछोड्ने अभियानमा थियौँ हामी।
को को थियो त दोषी भन्नुहोस् न? शेरबहादुर देउवा कि केपी शर्मा ओली कि डाक्टर आरती देउवा कि?
जोसुकै भए पनि जो गिरिबन्दीको कुरा उठिरहेको थियो, सर्वोच्च अदालतले पनि त्यो बारे फैसला गरेको थियो, हामी त्यसको छानबिन गर्ने पक्षमा थियौँ। हामी थुप्रै जग्गाका केसहरू उठिराखेका थिए, हामी त्यसको पनि छानबिन गर्ने पक्षमा थियौँ। हामी हरेक कुरा, किन भ्रष्टाचार संस्थागत भएर यो देश बर्बाद भएको छ, त्यहाँदेखि यसलाई सुशासनलाई उच्च प्राथमिकता दिएर हामी अगाडि बढ्दै थियौँ। जसको मनमा खोट थियो, जस्तो हाम्रो भन्ने गरिन्छ नि, जो चोर उसैको ठुलो चोर या चोरको खुट्टो काट भन्दा थुत्या जस्तो भन्ने जो चलन छ, त्यस्तै हामी अगाडि बढ्दै थियौँ। अब जो जोलाई म पर्छु अब भन्ने लाग्यो ती।